आदरणीय दर्शकहरू, यति बेला म पोखरा महानगरपालिका वडा नम्बर 5 को कार्यालयमा छु। यो वडा कार्यालय आजभन्दा 2 महिना अगाडि मात्रै निर्माण सम्पन्न भएर भव्य उद्घाटन गरेर आम जनताहरूलाई सेवा प्रवाह गरिराखेको थियो। तर जेनजीका नाममा भएको आन्दोलनमा विध्वंसकारीहरूले यो वडा कार्यालयलाई तहस नहस बनाइदिएका छन्। यो वडा कार्यालयमा सिङ्गो बिल्डिङको एउटा कङ्काल बाहेक अरू केही पनि छैन। 5 करोड रुपैयाँको लगानीमा यो वडा कार्यालय निर्माण गरिएको थियो। पोखरा महानगरपालिकाको महानगरको भवन सँगसँगै 17वटा वडा कार्यालयको अवस्था यस्तै भयावह र विध्वंस मचिएको अवस्थामा छन् र अन्य वडा कार्यालयहरू छिटफुट तोडफोड भएका छन् भने जम्मा 5-6वटा वडा कार्यालय मात्रै सुरक्षित रहेका छन्। यो अवस्थामा महानगरले आफ्ना जनताहरूलाई अत्यावश्यक बाहेकका अन्य सेवा सुविधाहरू कहिले दिन्छ त्यसको कुनै टुङ्गो छैन।
दृश्यमा देखिएको यो भग्नावशेष पोखरा महानगरपालिका वडा नम्बर 5 कार्यालयको हो। यो कार्यालय निर्माण सम्पन्न भएर सञ्चालनमा आएको पनि जम्मा 2 महिना मात्रै भएको थियो। 5 करोडको लागतमा निर्माण सम्पन्न भएको भवन वडावासीले राम्रोसँग चिन्न पनि नपाउँदै जेनजीको नाममा भएको आन्दोलनमा विध्वंसकारीले ध्वस्त पारिदिए। सिमेन्टको संरचना बाहेक कार्यालयभित्रका सम्पूर्ण फर्निचर, कागज र अन्य सम्पत्ति ध्वस्त भएका छन्। जनताको पसिनाबाट जनताकै सेवाका लागि वर्षौंको मेहनतले बनेको कार्यालय यो अवस्थामा पुग्दा स्थानीय जनप्रतिनिधिहरू भावुक देखिन्छन्।
धेरै मेहनत गरेर हाम्रो टिमले यो वडा कार्यालय निर्माण गरेको थियो। निर्माण कार्य सम्पन्न गरेर झन्डै 2 महिना मात्रै हामीले यस कार्यालयबाट सेवा दिएका थियौँ। महानगरमा मलाई लाग्छ सबैभन्दा उत्कृष्ट र सुविधा सम्पन्न भवन हामीले निर्माण गर्न सफल भएका थियौँ। जेनजी युवा भाइहरूको आन्दोलनका नाममा विभिन्न अराजक तत्त्वहरू आएर यो जनताको सम्पत्ति बाट बनेको, जनतालाई सेवा दिनलाई बनाइएको जुन यो भवन तोडफोड भयो, यसले मलाई अत्यन्त मर्माहत बनाएको छ, दुखित बनाएको छ, मन रोएको छ। यो यस्ता खालका अराजक गतिविधिले समाज परिवर्तन गर्न सकिँदैन। अत्यन्त मर्माहित भएको छ।
पोखरा महानगरपालिका वडा नम्बर 5 को कार्यालय त एउटा उदाहरण मात्रै हो। सिंहको पोखरा महानगरपालिकाका कार्यालय पनि ध्वस्त छ। कुनै कागजात र केही सम्पत्ति पनि चोखो छैन। यो सँगसँगै पोखराका 33वटा वडा कार्यालय मध्ये 17वटा कार्यालय तोडफोड र आगजनीका कारण पूर्ण रूपमा क्षति भएका छन्। ग्रामीण क्षेत्रमा पर्ने वडा कार्यालय भने आंशिक क्षति भएका छन् भने केही क्षति हुनबाट जोगिएका छन्।
र यो 23 र 24 गते आन्दोलन क्रममा पोखरा महानगरपालिकामा ठूलो क्षति भएको छ। पोखरा महानगरपालिकाको मुख्य कार्यालय पुरै आगजनी भएर नष्ट भएको छ, भग्नावशेषको रूपमा परिणत भएको छ र कागजातहरू सबै नष्ट भएका छन्, तोडफोड भएको छ भने 33वटा वडा कार्यालय मध्ये हालसम्म हामीलाई प्राप्त विवरण अनुसार 20वटा वडा कार्यालयहरूमा आगजनी, तोडफोड र कागजातहरू नष्ट भएको छ भने 7वटा वडाहरूमा आंशिक रूपमा क्षति भएको छ, तोडफोडहरू भएको छ। यसै गरी 6वटा वडाहरूमा क्षति हुन पाएको छैन, अब केही ग्रामीण वडाहरू पनि छन् र केही शाखा कार्यालयहरू पनि पूर्ण रूपमा क्षति भएको छ भने यसै पोखरा महानगरपालिकामा अरू धेरै सार्वजनिक सम्पत्तिहरूको तोडफोड क्षति भएको हुन पुगेको छ।
यी तमाम क्षतिका बावजुद पनि पोखरा महानगरपालिकाले असोज 1 गतेदेखि कार्यालयले आफ्नो सेवा सुविधा सुचारू गर्ने भएको छ। त्यस अन्तर्गत दमकल रहेको स्थान पोखरा 9मा मेयर, उपमेयर र प्रमुख प्रशासकीय अधिकृत सहितको महाशाखाहरू राखिनेछ। पोखरा सभागृह शिक्षा महाशाखा, सामाजिक विकास महाशाखा, पूर्वाधार विकास महाशाखा र आर्थिक विकास महाशाखा रहनेछन्।
अब सेवा प्रवाहको सुचारू गर्ने सन्दर्भमा यो कार्यस्थल निर्माण गर्नको लागि जहाँ जुन अवस्थामा छ त्यसबाट हामीले वैकल्पिक के उपयुक्त स्थान चाहिँ व्यवस्था गर्न सक्छौँ त्यसको खोजी गरिकन कार्यस्थलको तयारी गर्नको लागि यो भदौको 31 गतेसम्मको लागि समय दिएको छ भने र साथसाथै अब यो विषम परिस्थितिमा जति पनि अत्यावश्यक सेवाहरू सुचारू भएको थियो र नियमित सेवा प्रवाहहरू बन्द भएको थियो भने अब यी सबै नियमित सेवा प्रवाहलाई सुचारू गर्नको लागि यो असोजको 1 गतेबाट अब सबै वडा कार्यालय र महाशाखाहरूमा नियमित सेवा प्रवाह गर्नको लागि यो प्रक्रिया अगाडि बढाउने र जानकारी गराउने निर्णय भएको छ।
संघीय राजधानी काठमाडौँका संघ मातहतका व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाका सबै भवनहरू खरानी बन्दा काठमाडौँ महानगरपालिकाका स्थानीय तहका संरचनाहरू भने सुरक्षित छन्। देशका धेरैजसो स्थानीय तहका कार्यालयहरू ध्वस्त पारिएको छ। यी दृश्यले यो प्रश्न पार्छ कि यो जेनजी पुस्ताको आन्दोलनका नाममा अन्य कुनै शक्तिले घुसपैठ गरेर विध्वंस मचाएको कार्यको नेतृत्व लिएको थियो भन्ने आशंकाहरू कायम छन्।
न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।